भारत पाक तनाव नेपाल प्रभाव, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालका दुई छिमेकी मुलुकहरू भारत र पाकिस्तान बीच पछिल्लो समय बढेको तनावले युद्धको रूप लिने खालका शङ्काहरू बढिरहेको छ। कतिपयले युद्ध सुरु भइसक्यो दुई देशबीच भनिरहेका छन् भने कतिपयले यो युद्ध यसै टर्छ र युद्ध हुने सम्भावना नकारिरहेका छन्। आखिर दुई आणविक शक्ति सम्पन्न राष्ट्रबीचको युद्धले कस्तो रूप लिन सक्ला र यदि युद्ध भइहाल्यो भने नेपाललाई यसले पार्ने प्रभाव के के हुन सक्ला, यसै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विश्लेषक विज्ञान प्रसाई र पूर्व राजदूत भारत तथा पाकिस्तानका दुवै नेपाली नियोगमा काम गर्नुभएका प्रद्युम्न शाह। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजना।
धन्यवाद।
नमस्ते।
विज्ञानजी, यहाँबाटै सुरु गरौँ। के यो भारत र पाकिस्तान बीचको युद्ध भइसक्या हो कि हुनै बाँकी हो कि यो अहिले ट्रेलर मात्रै हो कि पुरै चलचित्र आउन बाँकी छ, के भयो यो?
होइन, एक किसिमले युद्ध सुरु भइसकेको हो होइन, तर अब कुन स्केलमा एस्क्यालेट भएर जान्छ युद्ध अर्कै कुरा हो। तर इन अ वे युद्ध चाहिँ सुरु भइसकेको छ, किनभने मिलिटरी अपरेसनहरू एकअर्कामा मिलिटरी क्याम्पहरूमा हानिसकेको देख्दाखेरि युद्ध औपचारिक रूपमै सुरु भएको जस्तो मेरो बुझाइ छ। तर
तर पाकिस्तान के भनिराखेको छ भने हामी प्रतिरक्षात्मक काम मात्रै गरिरहेका छौँ, प्रतिवाद मात्रै गरिरहेका छौँ हामी।
रिटालिएसन गरेको एक्ज्याक्टली उसले पनि रिटालिएसन भनिरहेछ, इन्डियाले पनि रिटालिएसन भनिरहेछ, भन्न त दुइटैले रिटालिएसन भनिरहेछन्। भित्री मनसाय धेरै स्क्यालेट गर्ने दुइटै नेसनहरूलाई छैन, तर त्यति भन्दा भन्दै पनि रिटालिएट गर्दा गर्दै कुन लेभलमा स्क्यालेट भएर जान्छ, स्क्यालेसनको लेभल कुन लेभलमा पुग्छ त्यो चाहिँ अब भन्न सकिँदैन। अब न्युक्लियर वेपन भएको न्युक्लियर पावर हुन् दुइटै होइन, त्यस कारण दुइटैले चाहिँ प्रिकौसली एकदमै कन्सियसली क्यालकुलेटेड हिसाबले चाहिँ युद्ध अगाडि बढिरहेको जस्तो देखिन्छ। तर युद्ध चाहिँ मेरो बुझाइमा सुरु भइसक्यो।
सुरु भइसक्यो हो प्रद्युम्न शाहजी। पहलगाम आक्रमण आतङ्कवादी हमलापछि भारतले जुन खालको एउटा ऊ गर्यो त्यो चाहिँ केवल एउटा स्ट्राटेजिक अथवा योभन्दा अगाडि सर्जिकल स्ट्राइक भन्ने नाम दिए जस्तै अपरेसन सिन्दूर, युद्धका निमित्त भन्दा नि आतङ्कवादी केही पोइन्टहरूमा हामीले आक्रमण गऱ्यौँ भनिराखेको परिस्थितिमा पाकिस्तानले के भनिरहेका छ भने हामी प्रतिरक्षात्मक प्रतिवाद प्रतिरोध मात्रै गरिरहेका छौँ भनिरहेको अवस्था छ। युद्ध सुरु भइसकेको स्थिति हो।
यो हेर्नुहोस् त, नेपाल भारत र पाकिस्तानको इतिहासतिर हेर्दै जानुभयो भने 3 चोटि या 4 चोटि यस्ता किसिमको युद्ध बोर्डरमा आतङ्ककारीको हमलाको कारण र आतङ्ककारीलाई पछ्याउँदै ती उसमा ती जत्थाहरू भएको ठाउँमा भारतले, तपाईँले भनिहाल्नुभयो, पहिले सर्जिकल स्ट्राइक, अहिले सिन्दुर भनेको छ। त्यसकारण यस्तो किसिमको 3-4 चोटि भइ नै सकेका हो बोर्डरको उसमा। भारत र पाकिस्तानको ऊ नै यस्तो छ कि अब 1947मा स्वतन्त्र भएदेखि वा त्योभन्दा अगाडिदेखि पनि दुई देशबीचको सम्बन्ध त्यति सौहार्दपूर्ण हुँदै आएको छैन र टाइम टाइममा यस्ता किसिमको ए काइन्ड अफ युद्धको सुरुवात जस्तो त भइरहेको छ। तर म यस्तोमा यसमा के भन्छु भने अब यो पहिले भएकै एउटा चाहिँ नि श्रृङ्खला जस्तो किसिमबाट यो अहिले युद्धको सुरुवात भएको छ। भारतले चाहिँ नि के भनेको छ भने अब 9वटा ठाउँहरूमा यो टेरोरिस्टहरूलाई हामीले टार्गेट गरेर स्ट्राइक गरेका छौँ भन्ने छ भने अब पाकिस्तानको चाहिँ नि दुईवटा भर्सन छ। एउटा भर्सन चाहिँ नि यसलाई आतङ्ककारी विरुद्ध हाम्रो पनि प्रतिबद्धता भएको कारणले यसलाई अन्तर्राष्ट्रिय किसिमबाट एउटा छानबिन गरेर उ गरियोस् भन्ने एउटा माग पनि राखेको छ भने अहिले भर्खरै एउटा रिटालिएट गर्ने किसिमबाट चाहिँ नि उ गरेको कुराहरू पनि छ। त्यसकारण अब यो युद्धको
यो पूर्ण युद्धको सुरुवाती हो कि अथवा 2016 र 2019मा जुन घटना भएको थियो नि होइन, त्यसपछि उनीहरू पछि हटेका थिए, यो सघन युद्धतिर जाने सम्भावना अथवा यो न्यूनीकरणतिर जाने सम्भावना, यो तपाईँलाई चाहिँ अहिले पूर्ण युद्ध हो कि होइन, त्यहाँबाट सुरु गरौँ, यो के हो?
यो होइन, पूर्ण युद्ध त भन्न सकिँदैन अहिले। तथापि के छ त भने एउटा फिलिङको एउटा सानो आगो आगो त भएछ। अब यो चाहिँ नि अहिलेको अवस्थामा मेरो विचारमा जहाँसम्म लाग्छ संसारका विभिन्न राष्ट्रहरूले पनि भनेको छ यसमा संयम अपनाएर यसलाई युद्धतिर घचेट्नुभन्दा यसलाई अहिले नै यसलाई साम्य पार्नुपर्छ भन्ने किसिमको धेरै देशहरूको धारणा पनि छ, मुख्य मुख्य देशहरू पनि छ त्यसमा।
त्यो त यो कुटनीतिमा भन्ने एउटा गर्ने अर्को हुँदो रहेछ क्या। अहिले पनि जे भइरहेको छ नि, भारत र पाकिस्तानको बिचको कुरा गर्ने भने यति धेरै गलत खबरहरू आइरहेको छ, फेक न्युजको बाढी छ है। तपाईँका सामाजिक सञ्जालहरू अहिले भारतले यसरी खसाल्यो पाकिस्तानमा, पाकिस्तानले यसरी खसाल्यो भारतीय विमान लडाकु भनेर एआई जेनेरेटेड भिडियोहरू हेर्न पाइन्छ। धेरैले त्यसलाई विश्वास पनि गरेका होलान् है। अब यस्तो अवस्थामा यो हिजोको जस्तो युद्ध नहुनेवाला छ। सामाजिक अथवा मिडियामा, सामाजिक सञ्जालमा हुने एक खालको गलत फेक न्युजको कारणले फैलिने भ्रम, त्यसै गरी मिडिया युद्ध भइरहेको छ। भारत र पाकिस्तानको युद्ध हेर्ने, मिडिया हेर्ने भने उसले उसको मुलुकलाई क्षति पुऱ्याएको, उसले अर्को मुलुकलाई क्षति पुर्याएका खबरहरू यति धेरै आइरहेका छन्। खबरका बमबार्डहरू हेर्नु परिरहेको छ मान्छेले होइन। मलाई स्पष्ट भनिदिनुहोस् न ल विज्ञानजीबाट, यो अहिलेसम्मको समयमा, यो समयमा, यो अवस्थामा आउनुमा दोष कसको?
अब सुन्नुहोस्, दोष चाहिँ हामीले इम्पार्सियली कुरा गर्दाखेरि पाकिस्तानकै दोष देखिन्छ।
पाकिस्तानको दोष,
पाकिस्तानको दोष देखिन्छ, किनभने अस्ति भर्खर पनि डिफेन्स मिनिस्टरले एग्री गर्नुभएको थियो कि त्यहाँ चाहिँ यो टेरोरिस्ट ग्रुपहरूलाई पक्षपोषण गरेको त्यो चाहिँ वेस्टर्न कन्ट्रिजहरूको लागि, अमेरिकनको लागि हामीले गऱ्यौँ, we did a mistake भनेर उनले भनिरहेको छ। पहिलेदेखि उनीहरूले टेरोरिस्टहरूलाई चाहिँ फन्डिङ गर्ने, फाइनेन्स गर्ने होइन, पाकिस्तानको संस्थानले गरिराखेको देखिन्छ।
पाकिस्तानको संस्थापनले।
इन्टरनेसनल्ली तपाईँको लन्डनमा पनि 7/7 भयो, त्यो पनि पाकिस्तानी नागरिक थियो होइन। इन्टरनेसनली हेर्दाखेरि पनि पाकिस्तानको सिटिजनहरू पाकिस्तानमा डेभलप भएको टेरोरिस्ट अर्गनाइजेसनहरूलाई पाकिस्तानले क्रस गर्नेहरूलाई त्यसलाई सिद्ध्याउने इन्टेन्सन देखाएको पनि छैन। उनले फन्डिङ गरेको थियो सुरुमा, अहिले गरेको छैन, we did a mistake भन्छन्, तर they are not very एकदमै डिटर्मिन भएर त्यसलाई क्रस गर्न लागेको देखिँदैन। र यो अवस्थामा पनि जसरी जुन अप्रेल 22 को घटना भयो, अप्रेल 22 को घटनापछि पनि पाकिस्तानले के गर्नु पर्थ्यो भने इन्टरनेसनल छानबिनको कुरा गर्ने हो भने इन्टरनेसनल छानबिन त इन्टरनेसनल अर्गनाइजेसनलाई लिएर आएर त्यहाँ इन्टरनेसनल दबाब क्रिएट गरेर केही नेगोसिएट गर्ने, ब्रोकरिङ गर्ने उसको इन्टेन्सन देखिन्छ।
10 वैशाखमा
त्योभन्दा पनि उसले के गर्नु पर्थ्यो भने इन्डियासँग मिलेर जहाँ जहाँ आतङ्ककारीका टेरोरिस्टहरू छन् तिमीहरूलाई भएको इभिडेन्स, हामीसँग भएको इभिडेन्स क्रस गरौँ भनेर लाग्नुपर्ने ठाउँमा उल्टै उसले चाहिँ रिट्यालिएट गर्ने भनेर किसिमले चाहिँ जुन किसिमले लाग्यो त्यहाँदेखि यो कसो भने उसले इरेस्पोन्सिबल इन्टरनेसनली यो कुनै
तर पाकिस्तानले अनुसन्धान गरौँ यो विषयलाई त भने हो नि त, जसको भारतले नजरअन्दाज गरेको देखियो होइन।
होइन अनुसन्धान
अन्तर्राष्ट्रिय त्यस्ता निकायहरूको पनि संलग्नतामा एउटा अनुसन्धान गरेको भए तपाईँले भने जस्तो त्यस्ता खालका आतङ्कवादी बिन्दुहरू कहीँ थिए त्यस्ता थियो भने।
होइन अनुसन्धान गर्ने भने क्रस गर्ने अनुसन्धान त यति ओपन सिक्रेट छ कि उनीहरूले जहाँ जहाँ चाहिँ टेरोरिस्ट क्याम्पहरूलाई प्रोटेक्ट गरेका छन् होइन, जहाँ जहाँ फन्डिङ गरेका छन्, it is open secret. उसले त भनिरहेको छ कि अहिले पनि उसले भनिरहेको छ, उसको चाहिँ यो जुन कश्मीरको जुन कुरा छ, उसले इन्डियाले ओकुपाई गरेको कश्मीरलाई त इलिगली ओकुपाइड नै भन्छ, कश्मीर त हाम्रै हो भन्छ होइन। यसले पिओकीलाई इन्डियाले के भन्छ, पाकिस्तानले ओकुपाई गरेको पनि इलिगली ओकुपाई गरे भन्छ। उनीहरू त्यो कुरामा क्लियर छन् होइन। कश्मीरको सोल्युसन नभइन्जेलसम्मलाई यो प्रब्लम सल्भ हुँदैन। त्यहाँ मुस्लिमहरू बढी छन् कश्मीरमा होइन, त्यो कारणले पनि पाकिस्तानले त्यसलाई बढी क्लेम गर्छ र मुस्लिम भएको कारणले पाकिस्तानको टेरोरिस्ट अर्गनाइजेसनहरूलाई इन्डियालाई चाहिँ दुःख दिनलाई उसले सहयोग गर्छ। यो गरिरहेको छ, देखिरहेको छ, पाकिस्तानै हो।
भनेको अहिलेको समस्याको कारक पाकिस्तान हो। ल पूर्व राजदूतज्यू, यहाँलाई के लाग्छ?
अब अहिले यही भनेर भन्नुभन्दा नि अब मैले भने नि अघिको ब्याकग्राउन्ड दिँदाखेरि अब कश्मीरको इस्यु उहाँले भनिहाल्नुभयो, कश्मीर अकुपाइड, पाकिस्तानले अकुपाइड गरेर भारतको भयो। यो सबै हेर्दाखेरि यस्तो किसिमको जटिल कम्प्लेक्स एउटा स्थिति छ कि यो चाहिँ नि अब यो लाइन अफ कन्ट्रोल गरेर केही हदसम्म त्यसले संयमता अपनाए तापनि यो पर्मानेन्टली सल्युसन उहाँले भने जस्तै पर्मानेन्ट सल्युसन नभएसम्म यो भारत पाकिस्तानको जुन अहिलेको द्वन्द्व छ त्यो चाहिँ नि समाधान हुँदैन जस्तो लाग्छ।
होइन, अहिलेसम्मको यो स्थिति आउनुमा पाकिस्तानको धेरै दोष देखाउनु भयो विज्ञान प्रसाईजीले, यहाँलाई चाहिँ के लाग्छ?
अब यसै भनेर कुनै देशलाई उ गर्नुभन्दा पनि अब मुख्य कुरा के छ त भने टेरोरिजम आतङ्ककारीहरूको कुरा आइरहेको छ, त्यसमा नेपालले कन्डम गरेको छ। नेपाल आतङ्ककारीहरूको विरुद्धमा जहिले पनि उभिन्छ, कुनै पनि फर्मको आतङ्ककारीको समर्थन नेपालले गर्दैन, गरेको छैन, गर्ने छैन।
हो,
र विभिन्न कन्भेन्सनहरूबाट पनि नेपाल चाहिँ नि त्यसमा हस्ताक्षर गरेको नाताले कन्डेम नै गरिरहेको छ। त्यो जुनसुकै देशमा हो सही, त्यसकारण त्यो आतङ्ककारीमा कुरै भएन।
त्यो मिलेन यार।
त्यो आतङ्ककारी नेपाली पनि होइन,
10 वैशाखको पहलगाम घटनाको त जति भर्सना गरे पनि नपुग्ला, तथापि प्रश्नहरू के पनि उठिरहेका छन् भने त्यसको रिटालिएटको नाममा भारतले जसरी मध्यराति पाकिस्तान भूमिमा जसरी आक्रमण भएको छ त्यहाँ पनि त सिन्दुर पुछिएको छ नि त भन्ने प्रश्नहरू उठिरहेका छन् अहिले।
भर्सना गरे पनि त्यो त भर्सना गर्छ।
त्यो गर्नुको साटो पाकिस्तानलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा जिम्मेवार बनाएर अझै उनलाई जवाफदेही बनाएर यी तिम्रा यस्ता खालका घटनाहरूमा तिमी अब हाम्रो साथमा छौ कि छैनौ, आतङ्कवाद विरुद्धको साथ हाम्रो साथमा छौ कि छैनौ भन्ने खालको पहल कदमी लिनका निमित्त चाहिँ भारत अलिकता चुक्यो कि भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन् नि।
अब यस्तोमा के छ त भने अब हाम्रो नेपाल सरकार परराष्ट्र मन्त्रालयले भर्खरै एउटा स्टेटमेन्ट निकालेको छ जुनमा आतङ्ककारी विरुद्धमा हाम्रो आवाज, यसमा नेपाली पनि एउटा दुर्भाग्यवश नेपाली एकजनाको पनि मृत्यु भएको छ, त्यसको भर्सना हामीले गरेका छौँ, गर्छौँ, गर्नुपर्छ। त्यसको अन्त गर्नलाई हाम्रो समर्थन, आतङ्ककारीहरूको अन्त गर्नको लागि नेपालले आवाज पनि उठाएको छ, उठाउनुपर्छ, त्यो गरिरहेको छ, त्यसमा कुरै भएन। अब रह्यो चाहिँ नि के छ त भने भारत पाकिस्तानको युद्धको कुरा है। युद्ध मैले अघि भनिसकेँ, 3-4 चोटि विगतमा लडाइँ फायर एक्सचेन्ज चाहिँ नि बोर्डरमा भइ नै राख्यो होइन।
भइसक्यो।
र यसमा एउटा के छ त भने
तपाईँ चाहिँ पाकिस्तानको गल्ती देख्नुहुन्न यहाँ अहिलेको समय ल्याउनका निमित्त यो स्थितिमा?
होइन, गल्ती भन्दा नि गल्ती टेरोरिस्टहरू, जसले टेरोरिस्टहरूले आक्रमण गरे तिनीहरूको त गल्ती छँदै छैन, मैले भर्सना नै भनिसकेको छु।
होइन, त्यो अब the resistance force फ्रन्टले होइन, त्यो the resistance front TRF जिम्मेवारी लिइसकेपछि उसको लस्कर ए तोयबासँगको सम्बन्ध, त्यसपछि पाकिस्तानको खुफिया एजेन्सी इन्टर सर्भिस इन्टेलिजेन्सले फन्डिङ गर्ने गरेको र त्यसलाई चाहिँ विशेष गरी प्रोक्सी रूपमा प्रयोग गर्ने गरेको पाकिस्तानले भारत विरुद्ध भन्ने कुरो आछ।
यही देश र उही देश भनेर तोक्नुभन्दा यो संसारमा
कुरो यति मात्रै छैन, कुरो त यसमा अन्य थुप्रै खालका स्वार्थ समूहहरूको थुप्रै शक्ति राष्ट्रहरूले पनि गरे हुन सक्छ। The resistance front जस्ता सङ्गठनहरू जन्माएको हुनसक्छ, किन विगतमा नभएको होइन नि त, होइन? अफगानिस्तानका मुजाहिदिनहरू कहाँबाट जन्मे त? त्यो तालिबानहरू कहाँ जन्मिया थिए त? अमेरिकाको लगानी थियो भन्ने कुरो त आयो त पछि।
बिन लादेनलाई त पाकिस्तानमै मारे हो नि।
पाकिस्तान
रुस विरुद्ध आक्रमण गर्नका निमित्त अफगानिस्तानमा त अमेरिकाले जन्माएका सङ्गठनहरू पछि के हुर्काएको भयो होइन?
हुर्काएको पनि अमेरिकाले नै हो, मारे पनि अमेरिकाले हो।
अब त्यो हदसम्मको नहुन सक्ला, कसको हात छ भन्ने कुराको त त्यो अदृश्य हातहरू त कति हुँदा रहेछन्।
त्यस कारण
यहाँ पाकिस्तानलाई मात्रै दोष लाउनु भन्दा पनि भारत विरुद्ध काम गर्ने थुप्रैहरू पनि होला नि, त्यसो भए त्यसरी मान्ने हो भने त
होइन, यो भारतको गल्ती वा पाकिस्तानको गल्ती भनेर यसै भन्नुभन्दा नि अब यसमा के छ त भने रुट क्लज के हो त भन्दाखेरि आतङ्ककारीले हमला गरेर गएको ऊ भयो। अब यो संसारभरि सुन्नु न, संसारभरि हेर्नुहोस् न, अब हमासको कुरा गर्नुहोस्, अब यमनमा अहिले भइराखेका कुराहरू गर्नुहोस्, हाइटीमा हेर्नुहोस्, त्यहाँ आतङ्ककारीहरूको ऊ छ।
त्यसो हो भने त मैले प्रश्न क्या भारत पाकिस्तान सँगै हुनुपर्थ्यो नि त।
यस्ता जत्थाहरूले विभिन्न टाइम टाइममा आतङ्ककारी गतिविधि देखाएर त्यहाँ मान्छे मार्ने अनेकौँ गतिविधि गरेर क्षति गर्ने त गरिरहेछ संसारभरि होइन। सानो जत्था इन्डियामा पनि नक्सलिस्टहरूको छ, नेपालमा पनि भयो होला, सबैतिर छ यो। तर यसको दमन गर्ने, यसको आतङ्ककारी विरुद्धको अन्त, त्यसको खिलाफ गर्ने नेपालको आवाज छ, त्यो बुलन्द छँदैछ। अब म एउटा कुरा, सानो कुरा के जोड्छु भने 2004मा म सार्कमा पनि बसेको हैसियतले गर्दाखेरि 2004मा सप्रेसन अन टुरिज्म भन्ने एउटा convention on suppression of terrorism भन्ने सार्कले पारित गरेको छ। त्यसमा पाकिस्तानले पनि सही गरेको छ, भारतले पनि सही गरेको छ। सबै 7वटा राष्ट्र थियो, त्यो भन्दा ऊ थिएन, अफगानिस्तान आइसकेको थिएन। 7वटा राष्ट्रले सही गरेर कन्भेन्सनै निकालेर पारित गरेको छ। हेर्नुहोस्, त्यसमा टेरोरिस्टहरूको लाई सप्रेसन, त्यसलाई चाहिँ नि निर्मूल गर्ने होइन, त्यसलाई चाहिँ सप्रेस गर्ने भन्ने कुरा दुइटै देशले सही गरेको छ। नेपाल पनि त्यसको सिग्नेटरी भए हुनाले र अहिले सार्कको अध्यक्षता भए हुना हैसियतले के भन्छु भने यो चाहिँ नि टेरोरिस्टको खिलाफ गर्ने भन्ने त पाकिस्तानले पनि त सही गरेको छ नि।
यो रिजनल कन्भेन्सन भने त स्ट्रङ कन्भेन्सन हो। यो पछि हामीले बाइलेटरल एउटा एक्स्ट्राडिसन ट्रिटीको कुराहरू पनि आएको थियो, यसमा एक्स्ट्राडिसनको ट्रिटीहरूको कुराहरू पनि भए हुनाले रिजनल कन्भेन्सन भइसकेपछि अरू बाइलेटरल ट्रिटीहरू, बाइलेटरल एक्स्ट्राडिसन वा कुनै नचाहिने भन्ने किसिमको पनि त्यो कुरा आएको थियो। त्यसकारण दुइटै सिग्नेटरी भए हैसियतले पाकिस्तानले पनि टेरोरिस्टहरूलाई दबाब गर्नलाई यो कन्भेन्सनको सिग्नेटरीको नाताले उसले पनि रोल खेल्नुपर्छ, उसले पनि भूमिका खेल्नुपर्छ।
त्योभन्दा बढी रोल त नेपाल सार्कको अध्यक्ष राष्ट्र भएको हैसियतले खेल्नु पर्थ्यो होला नि त होइन? क्षेत्रीय शान्ति र क्षेत्रीय साझेदारीका निमित्त 1985मा गठन भएको सार्क अहिलेसम्म त्योभन्दा अगाडि जति इतिहास थियो सार्कको, पछिल्लो समय त भारत पाकिस्तानको द्वन्द्वकै कारणले गर्दा नेपालले अध्यक्ष राष्ट्रको हैसियतले खेल्नुपर्ने भूमिका नखेलिदिएकै कारणले गर्दा यति गौरवमय इतिहास बोकेको एउटा क्षेत्रीय सङ्गठन ओइलाएर गयो, सिद्धिएर जान लाग्यो। अब त हेर्नुहोस् त।
अब यसमा म के भन्छु भने छिमेकी फेर्न सकिँदैन है, भारत र पाकिस्तान छिमेकी भएर बस्नुपर्छ। यो छिमेकी फेर्न हाम्रो पनि छिमेकी नै हो, नजिकको छिमेकी। अब भारत र पाकिस्तानकै गर्ने हो भने नेपालको अझ भनौँ भने दुइटै अघि पनि भनिसक्नुभयो, आणविक सम्पन्न राष्ट्रहरू दुईटा भए होइन। अब नेपाल त सबैभन्दा कस्तो छ त भने हामी स्ट्राटेजिक भन्छ, भारत र चिनको विरुद्धमा यत्र विकसित देश, जुनियर पावर र यो एउटा नम्बर 2 पावरको बिचमा बसेर हामी विकास गर्न सक्छौँ यताउति भन्छ। अब यसो विचार गर्नुहोस् त, चिनसँग पनि आणविक शक्ति छ, पाकिस्तानसँग पनि आणविक शक्ति छ, भारतसँग तिनैतिर घेरिया छ भने अलिकति टाढा हेर्नुभयो भने 4000 किलोमिटर हो, नर्थ कोरियासँग पनि न्युक्लियर छ। भनेपछि नेपाल त चारैतिरबाट एक किसिमबाट एयर डिस्टेन्स हेर्नु न, छिमेकी भन्दा नि बाटोबाट आउँदैन नि, यो त एयरबाट आउँछ। भोलि कुनै पनि आणविक कुनै घटना भयो भने एयरबाट दूषित भएर भिक्टिम हुने त नेपाल त एकदम केन्द्रमै पर्दो रहेछ नि, पर्दैन होइन?
त्यही त, अनि त्यही त, यही छ, त्यही भएर यो त्यो
त्यसकारण अब पाकिस्तानसँग सीमा नजोडे पनि पाकिस्तान कति 2000 किलोमिटरको फरक हो होइन, भारतसँग 1000 किलोमिटर होला, चिनसँग पनि 1000देखि बेजिङ गऱ्यो भने 4000 होला, नभए 2000 1000मै अझ 700-800 किलोमिटरकै दूरीमै हामी सबै छिमेकीहरू छौँ। त्यसकारण चाहिँ नि अब हाम्रो चाहना के हुन्छ भने यो आणविक अहिलेको आणविक एजमा लडाइँ गरेर कसैले जित्ने कसैले हार्ने भन्ने भन्दा नि यो लडाइँ हुनै नदिने वा भए पनि झिल्को हुँदैमा त्यसलाई निभाउन सक्ने, जुन दन्किसकेपछि फेरि पछि गाह्रो पर्छ। त्यसकारण यो झिल्को हुँदैमा निभाउनलाई विभिन्न रोलहरू खेल्नलाई छिमेकी राष्ट्रहरूले गर्नुपर्छ र शक्ति राष्ट्रले पनि कोसिस गरिरहेछ। अमेरिकाले पनि संयम अपनाउनु भनेको छ, रुसले त्यही भनेको छ, चिनले त्यही भनेको छ। त्यसकारण यसलाई चाहिँ नि जति सके चाँडै यसलाई चाहिँ नि शान्तिमा ल्याएर वार्ताबाट केही छ भने यसलाई समाधान गर्न प्रयास गर्नुपर्छ।
त्यही त हो, त्यो प्रयासका निमित्त सार्कको अहिलेको जुन खालको महत्त्व थियो झन् टड्कारो भएको देखिन्छ नि, यसको महत्त्व बढेको देखिन्छ होइन। जस्तै हामीले खेल्नुपर्ने भूमिका चाहिँ के हुन सक्थ्यो, हामीले के गर्न सकेनौँ अहिलेसम्म?
होइन, हामीले त यहाँ सुन्नुहोस् न, हामीले हाम्रो हैसियतै छैन साँच्चै भने, फ्रेङ्कली भन्ने। यो सार्कको कुरा गऱ्यो कि इन्डियाले हामीसँग कुरै गर्दैन। यो अस्ति पनि हाम्रो प्राइम मिनिस्टर मोदीजीसँग कुरा गर्दाखेरि उहाँले त्यो कुरै सुन्न चाहनु भएन नि सार्कको, किनभने पाकिस्तानले उसलाई चाहिँ गभर्मेन्ट उनीहरूको के भन्छ भने हाम्रो टाउकोमा चाहिँ बन्दुक राखेर उसँग वार्ता गर्ने, उसँग सँगै बस्ने, यो बस्नै चाहँदैन, उसको नेगोसिएबलै छैन। त्यहाँदेखि सार्कको एक्जिस्टेन्स नन एक्जिस्टेन्स जस्तै भइसक्यो, किन दुईवटा पावरफुल नेसनहरू एक ठाउँमा नबसेपछि हाम्रो हैसियत हामीले यो गर्छौँ त्यो गर्छौँ भन्ने सक्ने अवस्था छैन। अहिलेको के छ भने एलायन्सहरू, पहिलेको युद्ध र अहिलेको युद्धमा इन्डिया चाइनाको पाकिस्तानको युद्धमा एलायन्सेसहरू केही एलायन्सहरू चेन्ज भएको छ। अहिले चाइना चाहिँ पाकिस्तानको एलायन्स भएको छ, चाइनाले सपोर्ट गरिरहेछ। युएसए त्यतिखेर चाहिँ पाकिस्तानलाई सपोर्ट गरिरहेछ। अहिले ऊ अलिकति ग्रेटर यो इन्टरनेसनल एलाइडको रूपमा इन्डियालाई लिएको हुनाले ऊ इन्डियासँग सफ्ट कर्नर देखिन्छ। एलायन्सहरू चेन्ज भएको छ। उनीहरूले स्ट्रिक्टली पहिले जस्तो दबाब पनि भारतलाई दिएको छैन। खालि न्युक्लियर वारमा जान सक्छ कि भन्ने टेन्सन चाहिँ अहिले यो युएई के तपाईँको युएसए चाइना यिनीहरूले दबाब त दिइरहेछन् कि धेरै स्क्यालेट नहोस्, सर्टेन ठाउँसम्म स्क्यालेट भए पनि धेरै न्युक्लियर वेपनै युज गर्ने पोजिसनमा पुग्यो भने त्यही त यो रिजनल मात्रै होइन, इन्टरनेसनली नै यसले इम्प्याक्ट गर्छ। किनभने त न्युक्लियर वेपन भनेको जेनेरेसनलाई इम्प्याक्ट गर्ने हो होइन। अब हावामा फैलिनेदेखि लिएर सबैतिर यसले इम्प्याक्ट गर्छ। फुड सेक्युरिटीदेखि लिएर इकोनोमिक क्राइसिसदेखि लिएर इन्टरनेसनल त्यसको रिपल एफेक्ट त ठुलो हुन्छ।
त्यसलाई हुन नदिनेमा उनीहरू छन् होइन। त्यस कारण अहिले के छ भने जुन यो पाकिस्तानको र इन्डियाको समस्या जुन किसिमले चाहिँ काश्मीरलाई लिएर भइरहेछ, उनीहरूले कुनै पनि हालतमा काश्मीर हाम्रो भनिरहेछ होइन, काश्मीर हाम्रो भनिरहेछ। अनि यो समस्या पोलिटिकल सोल्युसन हो कि यो मिलिटरी सोल्युसन हुनै सक्दैन। 3पल्ट युद्ध लडोस्, 4पल्ट युद्ध लडोस्, युद्धबाट यो समस्या हुन सक्दैन। त्यस कारण यो पोलिटिकल सोल्युसन हो, पोलिटिकली नै यसलाई सल्भ गर्नुपर्छ। अब यसमा हामीले चाहिँ नेपालको इन्स्ट्यान्ट के हुनुपर्छ भने के सही र के गलत भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। ब्यालेन्स्ड एप्रोच जुन भन्छ नि, हामी यो इक्विडिस्टेन्सको पोलिसी भनेको इक्विडिस्टेन्स भन्ने कुरा हुँदैन, ब्यालेन्स्ड एप्रोच भनेको चाहिँ प्रपोर्सनेट, के प्रपोर्सनेट हामीसँग चाहिँ के हो त सही कुरा। जस्तै भारत हामीसँग धेरै नै इन्टरडिपेन्डेन्ट, हामीसँग धेरै टाँसिएको छ कल्चरली होइन, रिलिजियसली, सम्पूर्ण कुराले भारतसँग हामी टाइअप छौँ। भारत रिसाउँदा हामीलाई ठुलो इम्प्याक्ट पर्छ। यो भारतलाई यतिखेर जस्तै भारतले हामीहरू भारतसँग आफ्नो सम्बन्धहरू होलान्, भारतले हामीलाई धेरै धेरै आफ्नो चित्त दुखाइहरू पनि होलान् हामीलाई भारतसँग, तर यतिखेर भारतलाई साथ चाहिएको बेलामा नेपालले सहयोग चाहिँ गर्नु पर्थ्यो। जुन किसिमको स्टेटमेन्ट निकाल्यो त्यसमा we are against terrorist with India भनेको छैन, विथ अल, इन्डियाको नामले अल भनेर लेखाएको छ। त्यसको के देखाउँछ भने इक्विडिस्टेन्समा बस्न खोजेको जस्तो देखिन्छ।
त्यसो गर्नु हुँदैन थियो
न्युट्रालिटी त्यसो गर्नु हुँदैन। फ्याक्ट के हो, we know, everyone knows the fact कि पाकिस्तानले फ्लरिस the inter यो टु त्यो टेरोरिजमलाई फ्लरिस गरिरहेछ, अहिलेको पाकिस्तानले इनिसिएटिभ गरिरहेछ, यो सबै छ।
होइन?
र यसमा टेरोरिस्टलाई क्रन्च गर्नलाई भन्नुपर्छ, किनभने अहिले यतिखेर भारतको मन जित्ने बेला पनि त हो नि अहिले, किनभने भारतसँगको हो
भारत पाकिस्तानको यो युद्धमा हामी भारतको पक्षमा छौँ भन्नुपर्छ नेपालले। फेरि तपाईँ भारत पाकिस्तानको युद्धमा, भारतको आतङ्कवाद विरुद्धको युद्धमा कि भारत पाकिस्तानको युद्धमा?
होइन, भारतले पाकिस्तानको भन्ने कुरा होइन, भारतले आतङ्कवाद विरुद्धको अभियानमा हामी भारतको साथमा छौँ भनिदिनुपर्छ। आतङ्कवादको त्यसरी जेसुकै अर्थ जे होस् डिप्लोमेटिकल त्यसरी भन्न सकिन्छ नि।
त्यसको अर्थ त्यही त हो नि होइन? आतङ्कवादको
त्यसरी अहिले तपाईँको चाहिँ
डिप्लोमेटलाई सोधौँ न, के भन्नु पर्थ्यो, के भन्नु पर्थ्यो, के भन्यो
होइन, यो आतङ्ककारीको विरुद्धमा नेपाल रहेको त हाम्रो स्टेटमेन्ट भएको छ, भनि नै रहेको छ भनेको होइन, त्यो त ठिक हो नि।
हो भन्यो? त्यो स्टेटमेन्ट ठिकै हो अथवा त्योभन्दा अझै स्पष्ट आउनु पर्थ्यो?
त्यो आतङ्ककारी विरुद्धमा नेपाल रहेको कुरा र नेपालले आतङ्ककारीको कुरा
त्यति थियो, त्यो चाहिँ इन जनरल भयो भन्ने कुरो आयो क्या प्रसाईजीको। उहाँले के भन्नुभयो भने तोकेरै भारतले पाकिस्तानी भूमिमा आतङ्कवाद विरोधी जुन अभियान गरिराखेको छ त्यसको पक्षमा हामी छौँ भन्नु पर्थ्यो, किनभने हिजो युक्रेनको पक्षमा लाग्यो होइन र नेपाल।
होइन, त्यो संसारभरि हामीले आवाज उठाइराखेको त्यही हो।
रुससँग पनि त लामो दौत्य सम्बन्ध थियो त।
युक्रेनको त
इक्विडिस्टेन्स चाहिँ त्यहाँ
हामी त के
होइन,
नसुन
गर्यौँ, युक्रेनको पक्षमा खुलेर अमेरिकाको पछि पछि त लाग्यौँ।
होइन, युक्रेनको होइन,
अनि अहिले छिमेकमै पर्दा चाहिँ किन बोल्दैनौँ हामी, कसको स्वार्थमा भन्ने प्रश्नहरू उठ्न थाल्यो नि त।
युक्रेनको चाहिँ नि अर्कै नेचर अर्कै हो, आतङ्ककारी विरुद्धको लडाइँ होइन, होइन, रसियाले अतिक्रमण गरेर भएको हो भने अब यो आतङ्ककारी विरुद्धमा अब यसमा सरकारले बोल्ने हो। हेर्नु, सरकारमा अब अहिले सुरक्षा परिषद छ, सरकारले अवश्य कुनै उहाँले भने बमोजिम कुनै के होला त्यो कुनै वक्तव्य आउला, सरकारको पोजिसन त्यही किसिमबाट आउला।
ढिला भएन र यो?
एउटा त आइसक्यो नि, आतङ्ककारी विरुद्ध त आइहाल्यो नि
होइन, त्यो त आयो, त्यो त आयो,
होइन,
होइन। कारण त रुट कज त त्यही नै हो नि। आतङ्ककारी नेपाल लगायत नेपाली लगायत सबै आतङ्ककारीले हमला गरेर यत्र मान्छे मारेको, 26 जना मान्छे मारेको कारणबाट उब्जिएको यो युद्ध होइन र?
त्यो त भयो। मैले हाम्रो कूटनीति यति लोसे छ नि, हाम्रो कूटनीति है।
अनि त्यसको त विरुद्ध गरिसक्यो नि हामीले नेपाली आवाज
केही हप्ता अगाडि नै भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाला नेपाल आएर दुई कुरामा उनले प्रतिबद्धता खोजे नेपालको। एउटा, युद्ध भइहाल्यो भने गोर्खा उसलाई सिपाहीलाई प्रयोग गर्न पाइयोस्। अर्को चाहिँ उहाँले विज्ञानजीले भने स्पष्ट रूपमा नेपालले भारतलाई समर्थन गरेको कुरो विश्व रङ्गमञ्चमा देखाउन पाइयोस्, हाम्रो पक्षमा छ नेपाल यो अभियानमा, त्यो भनेको युद्ध पनि हुनसक्छ भन्ने उसको जुन खालको अपेक्षा थियो, त्यो अपेक्षा के हो त नेपालको, त्यसमा चाहिँ के हो त स्ट्यान्ड भन्ने कुरो हामीले भन्नु पर्थ्यो।
होइन। त्यो त सरकारले कुन किसिमको पोजिसन लिन्छ लिन्छ, तर एउटा नन एलाइन सुन्नुहोस् न,
सरकार भने
हाम्रो राष्ट्रिय हितमा के छ भन्ने कुरा
एउटा असंलग्न कि नेपाल अहिलेसम्म असंलग्न राष्ट्र भनेर बाट डेभिएट भएको छैन होइन। असंलग्न राष्ट्र
युक्रेनमा भएन डेभिएट,
आक्रमण होइन, रुसले आक्रमण गरेपछि रुसको विरुद्धमा युक्रेनको समर्थनमा उभिएको नेपाल होइन र?
खै अरू मुलुक त उभिएन नि त फेरि।
किन उभिएन?
अरू कुन कुन मुलुक उब्रे त भन्नु त?
किन त्यत्रा मुलुकहरू उभिए, खालि चाइना र भारत न्युट्रलमा रहे त्यही मात्र त हो नि, अरू त उब्रिएन, अमेरिकै नै उत्रिएन।
अनि हामीलाई चाहिँ किन अरूको पछि लागे? हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीतिको मर्म कहाँ गएको थियो त्यतिखेर?
होइन, त्यो असंलग्न होइन, हाम्रो
होइन, सुन्नुहोस् न, अर्काको सार्वभौमिकतामा आक्रमण गर्नु त्यो स्वतः विरोधको कुरो हो, त्यो विरोधै गर्नुपर्छ।
परराष्ट्र होइन
तथापि हाम्रो असंलग्न परराष्ट्र नीतिको मर्म भनेको त कसैको पनि पक्षमा नलाग्ने हो नि। आतङ्कवादको विरोध गर्ने, युद्धको विरोध गर्ने, तथापि कसैको पनि पक्ष पोषण नगर्ने।
होइन, यो के छ भने अहिले पनि नेपाल जस्तो सानो देशले कुनै पनि शक्ति राष्ट्र या मिलिट्री गुटसँग टाँसिएर कसैको समर्थन वा उ गर्ने चाहिँ नि नेपालको परराष्ट्र नीतिमा पर्दैन, अहिले पर्दैन।
विज्ञानजी भन्नु भएको छ भारतको पक्षमा खुल्नुपर्छ, तपाईँलाई त्यो लाग्दैन?
खुल्नुपर्छ।
अहिले
मेरो भनाइ के छ भने
ल भन्नुहोस्।
परराष्ट्र नीतिबाट डेभिएट हुने हो भने भिन्दै कुरा।
भारतसँग
अब एकचोटि परराष्ट्र नीति तपाईँले संविधानमा पनि लेखिया छ, नेपालको परराष्ट्र नीति प्रष्ट छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रप्रति आस्था होइन, विश्व शान्ति होइन, अतिक्रमणको विरुद्ध र असंलग्नता, यी सबै कुराहरू जुन छ ती कुराबाट डेभिएट नभएसम्म, नीतिमा परिवर्तन नभएसम्म हामीले यही नीति फलो गर्नुपर्छ नेपाल जस्तो देशले। तर वस्तुस्थिति र कुनै स्थिति हेर्दाखेरि त्यो ठ्याक्क म्याचिङ नभए हुनु, युक्रेनको कुरा पनि गर्नुभयो भने ह्युमानिटेरियन एसिस्टेन्टको लागि पनि अर्कै पनि भएको थियो, कहीँ अमेरिकाले पनि युक्रेनको विरुद्ध पनि उभियो। त्यस कारण त्यो अवस्था हेरिकन उहाँले भने जस्तै यदि सरकारले कुनै किसिमको ऊ छ भने आफ्नो पोजिसन बनाउला।
होइन बनाएर कसैलाई नचिडाइ बस्नुपर्ने हो परराष्ट्र नीति अनुसार। तर हाम्रो गभर्मेन्टले के गरिरहेछ त भन्दाखेरि यो रिलिजनको कुरा एकदम सेन्सिटिभ इस्यु हो। जतिखेर राम अयोध्यामा रामको मन्दिरको उद्घाटन गर्ने कुरा भयो त्यतिखेर हाम्रो प्राइम मिनिस्टरले के भनिदिनु भयो, राम यहाँ जन्मिएको भनेर चुस्का हालिदिनु भयो, त्यसले भारत चिडी होइन। अहिले जतिखेर सेन्सिटिभ इस्यु छ, पाकिस्तान र उनीहरूको लडाइँ हुने अवस्था छ, पाकिस्तानको 12 जना आर्मीको लिएर आएर यहाँ ट्रेनिङ दिन्छन् होइन, उनीहरूलाई स्वागत गर्छन्। कुन टाइममा के गर्ने भन्दाखेरि हाम्रो नेसनल इन्ट्रेस्ट के हो त भन्दाखेरि हाम्रो नेसनल इन्ट्रेस्ट त भारतसँग अथवा सबैसँग सौहार्दपूर्ण रिलेसन राख्ने होइन त। हाम्रो सब्सट्यान्टिभ फर्ममा डिप्लोमेसी भने त त्यही हो नि त।
तर अर्को एउटा
तर भारतलाई चिड्याएर अहिलेसम्म सुन्नुहोस् है त, अहिलेसम्म हामीले भारतलाई चिड्याएर कति दुःख पायौँ।
यथार्थ
नेपाल हाम्रो भूमि नै इन्क्रोच भएको छ नि त, जुन त्यो चुच्चे नक्सा त हाम्रो भूमि हो, चिड्याएरै हो नि त।
चिडारै हो त त्यो,
भारतसँग चिड्याएर उसँग राम्रोसँग चाहिँ रिलेसन कायम गर्न नसकेरै हो नि त। धेरै धेरैपल्ट भारतले कहिलेकाहीँ हामीले दुःख दिइरहेछ नि त। 1989मा तपाईँको चाहिँ ब्लकेट गर्यो, अस्ति भर्खर ब्लकेट गर्यो त्यो संविधान ल्याउने बेलामा, बेला बेला हामीले दुःख दिइरहेछ
दोष उसको छैन, हामीले चिडाएको कारणले हो।
होइन। उसको पनि दोष छ, होइन, उसको पनि दुःख छ होइन, ठिक छ, उसको पनि दोष छ।
उसले जे भने त्यो मानिदिनु पर्थ्यो लम्पसारवाद कूटनीतिमा।
तर उसको दोष छ भन्दैमा ऊ त हामीभन्दा ठुलो छ, ठुलोसँग हामी जोरिकन सक्दैनौँ। नसकेपछि हामीले डिप्लोमेसीले जितेर उसँग चाहिँ उसको मन जितेर उसँग डिप्लोमेटिकली हामीले डिल गरेर उसलाई अझ बढी नचिडाइकन हामीले आफ्नो कामहरू फत्ते लाउनुपर्छ नि। कमजोर भएपछि त्यही हो, हामीले उसको भूमिलाई त हामी हाम्रै भूमि हाम्रो भन्न त डराइरहेछौँ, उसको भूमि त हाम्रो नेपालले भन्ने हैसियतै छैन होइन।
होइन, यो तपाईँहरूको विश्लेषण यो सुन्न पाइन्छ। अनि नेपालमा चाहिँ कस्तो छन् भने भारतीय सङ्गीत मन पराउँछन्, त्यहाँको नायक नायिका मन पराउँछन्, अनि भारतको सरकारको कुरा गर्न थाल्यो भने राष्ट्रवादी बन्नलाई त्यो सरकारदेखि त्यो पार्टीदेखि तल जनतासम्म क्या अहिले पाकिस्तानको समर्थन गरिराखेका छन् सामाजिक सञ्जालमा लेखेर, है हामीलाई दुःख दिने छिमेकीलाई ठोक पाकिस्तानसम्म लेख्न भएका छन् होइन।
एक्ज्याक्टली
यो कस्तो खालको मनोविज्ञान हो नेपालीहरूको भने क्या?
के छ नि, हामी के छ नि, हाम्रो आफ्नो डिफ्रेन्सेस छ, भारतसँग हाम्रो डिफ्रेन्सेस छ, हामीलाई पनि चित्त दुखाइ छ, हामीलाई हेपेको छ, विभिन्न ठाउँमा इन्क्रोचमेन्ट गराएको छ, उसको चाहिँ एरोगेन्ट नेचरले हामीलाई धेरैपल्ट चाहिँ अप्ठ्यारो पारेको छ, हामीलाई हेपेको छ। तर त्यो कुराको पूर्वाग्रह निकाल्ने टाइम यो होइन। अहिले हामीले उसलाई सहयोग गर्ने टाइम हो। त्यो कुराहरू हाम्रो डिफ्रेन्सेसहरू
तपाईँले त्यसो गर्दा लम्पसारवादी कूटनीति लियो नेपालले भन्लान् नि त, भन्दैनन्?
होइन। लम्पसार नीति कुटनीति होइन नि त, यो त अहिले लम्पसारै त छ नि, बाहिर मात्रै नि त खोक्रो ठुला कुरा गराएको छ नि नेताले, भित्र गएर त खुट्टै ढोगेर आउँछ नि त। लम्पसार त अहिले छ नि त नेताहरू। तपाईँको एउटा नेतालाई म प्राइम मिनिस्टरलाई भेट्न कतिन्जेल हाम्रो परराष्ट्र मन्त्री त्यहाँ ढोकेर आउनुभयो, देखौँ आज त लम्पसार।
सुन्नु न, यो परराष्ट्र
लम्पसार भन्ने कुरा त व्यवहारमा कसरी हाम्रो इन्ट्रेस्टलाई सेफगार्ड गर्ने भन्ने कुरा हो नि त।
अब सुन्नुहोस् न,
आफ्नो सत्ता चाहिँ राख्नलाई लम्पसार गरेका सबै छन्।
हो वैदेशिक सवालमा राष्ट्र बोल्ने हो, सबैको एउटै आवाज हुनुपर्दछ। तर मधेसवादी दल भारतको समर्थनमा खोल्ने, कङ्ग्रेस भारतको समर्थनमा खुल्न खोज्ने, अझ अनौपचारिक छलफलमा होइन समर्थन गर्नुपर्छ भन्ने विज्ञानजीले भने जस्तो भन्ने, अनि कम्युनिस्ट भन्नेहरू फेरि चुप लाएर बस्ने, मौनता साध्ने, यो के खालको परिदृश्य हो भने यो हदसम्मको राष्ट्रको सवाल हो। यो एउटै हुनुपर्ला आवाज, एउटै हुनुपर्ला अनुहार, हामीले गर्नुपर्ने के हो भन्ने कुरामा एउटै हुनुपर्ला सिद्धान्त र त्यसको व्यवहार होइन र भने प्रत्येक दलले आफ्नो कुरा गरिरहेछन् यहाँ।
त्यो हुनुपर्ने त त्यही हो, नेसनल इन्ट्रेस्टमा छैन नि त, सत्ता जोगाउने इन्ट्रेस्टमा छन् नि त सबै पार्टीहरू।
देश त एउटै छ त, काङ्ग्रेसको देश एउटा अर्को, अनि माओवादीको नेपाल अर्कै भन्ने त होइन होला, मधेसवादीको नेपाल अर्कै होइन होला, नेपाल त एउटै होला नि।
देश त एउटै
नेपालको कुरो के हो त? खै त कहाँ छ? पूर्व राजनीति के हुनु पर्थ्यो? चुप लाग्नु पर्थ्यो?
होइन, यो के छ भने नेपालको परराष्ट्र नीति सबैले तपाईँ हामी सबै एग्री गर्छौँ कि यो देशको नीति हो, होइन, कुनै पार्टी विशेषको नीति होइन, त्यसकारण सबको एउटै हुनुपर्छ।
खै त आएन त त्यो
परराष्ट्र नीतिमा निर्धारण गर्ने कुरा भू राजनीतिक अवस्था, अघि मैले भने अन्तर्राष्ट्रिय सम्बन्धमा हामी नेपालका कमिटमेन्टहरू, सन्धि सम्झौता, होइन, विश्व शान्तिको लागि गरेका कमिटमेन्टहरू, संयुक्त राष्ट्रसङ्घका बडापत्र, अन्तर्राष्ट्रिय कानुनको हामी सिग्नेटरी भए यो सबैको आधारमा एउटा परराष्ट्र नीति हुनुपर्छ, भएको छ। तर के छ भने एउटा के छ भने
छ त्यो
पेपरमा छ।
एउटा सफ्टवेयर छ, यो एउटा हार्डवेयर छ। सफ्टवेयर चाहिँ नि स्लाइटली चेन्ज भइरहेको छ, हेर्नुहोस्। हार्डवेयर चाहिँ नि हुन, जग चाहिँ नि हल्लिँदैन। जग चाहिँ नि नेपालको भू राजनीतिक अवस्था तपाईँले चेन्ज गरेर चेन्ज परिवर्तन हुन्छ, कुनै पार्टीले चेन्ज गरेर चेन्ज हुन्छ, हुँदैन नि त्यो त, होइन। नेपालले अब पृथ्वीनारायण शाहले भने नेपालले भारत र पाकिस्तान, भारत र चीन वा अमेरिकासँग जोसँग सबैसँग जुन दैत्य सम्बन्ध राख्न पर्ने थियो त्यो चाहिँ नि राख्नै पर्छ, राख्न पर्छ।
होइन। हाम्रो भनाइ के हो भने नेपालको परराष्ट्र नीति के आधारमा तय हुन्छ भने नेपालको राष्ट्रिय स्वार्थको आधारमा तय हुन्छ, हामीलाई अङ्गीकार गरेको नीतिको आधारमा तय हुन्छ।
हो, एक्ज्याक्टली हो,
कुनै व्यक्तिको कोसँग सम्बन्ध छ, कुनै दलको गुटको कोसँग राम्रो सम्बन्ध छ, कोसँग राखी बाँधियो हिजो अथवा बाँधिएन, कसकोसँगै छात्रवृत्तिमा छोराछोरी पढ्न गएका छैनन् भन्ने आधारमा नेपालको राष्ट्रिय नीति परराष्ट्र नीति परिवर्तन हुने तय हुने होइन।
होइन
तर यहाँ दलै पछिको छ।
यो सुन्नुहोस् न, नेपालको पाकिस्तान र चाइनासँग इक्विडिस्टेन्स हुन सक्छ त? सक्दैन नि त। तिनतिरबाट नेपाल भारतले घेरिएको छ होइन। भारतको चाहिँ हाम्रो 70% हामी भारतसँग निर्भर पर्छौँ, ट्रेड सबै उहीसँग छ, हाम्रो नुनदेखि खानेपानी सबै हाम्रो ट्रेड पनि उतै जान्छ, उसको ट्रेड पनि यो छ होइन। उसँगको सम्बन्ध र हाम्रो चाहिँ चाइना र पाकिस्तानसँगको सम्बन्ध एउटै हुनै सक्दैन कि, यसको हुनै सक्दैन।
त्यसको अर्थ चाहिँ फेरि युद्धको समर्थन पनि त गर्न नसकिएला होइन विज्ञान चाहिँ।
यसको युद्धको समर्थन गर्नु परेन, तर उसको अवस्थामा कि उसँग हाम्रो यति नजिकको प्रोक्सिमिटी छ कि हरेक कुरामा कल्चरल एफिनिटी, हामी एउटै सबै जियोग्राफिकल एफिनिटी हरेक कुरा भएको कारणले इक्विडिस्टेन्स भनेको नि प्रपोर्सनेट हुनु पर्यो। उसँगको जस्तै पाकिस्तान इम्प्याक्ट, पाकिस्तान रिसाउँदा हामीलाई कति इम्प्याक्ट पर्छ त, कति इम्प्याक्ट पर्छ, अथवा इन्डिया रिसाउँदा हामीलाई कति इम्प्याक्ट पर्छ।
हुन्छ, ल हुन्छ। त्यसो हो भने के गर्नुपर्छ नेपाल? यो विषय हामी लिएर आउँछौँ। भारत पाक तनाव नेपाल प्रभाव, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। भारत पाक तनाव नेपाल प्रभाव यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक विज्ञान प्रसाई र पूर्व राजदूत प्रद्युम्न शाहसँग। ल पूर्व राजदूत हुनु त भनिन्छ नि, diplomacy is speaking twice before doing nothing, तर नेपाल त बोल्दै बोल्दैन अहिलेसम्म। बोल्ने त गर्नु पर्थ्यो होला नि त, हाम्रो कुरा यो भने जस्तै अघि विज्ञानजीले इङ्गित गरे जस्तो जति जे जे भने पनि नेपालको प्रथम छिमेकी त भारत हो। सयौँ माइल जमिन जोडिदिएको छ, आर्थिकदेखि सामाजिक बिहेवारीसम्म चलेको छ त्यहाँ। जे जति भने पनि इक्विटी डिस्टेन्स भने पनि नजिक छ त, त्यो त बाध्यतै हो त, हाम्रो यथार्थ त त्यही त हो नि। यसो भन्दै गर्दाखेरि हाम्रा परराष्ट्र नीतिलाई मानवीय संवेदना र मानवीयतालाई मारेर समर्थन गर्नुपर्छ भन्ने पनि होइन। हामीको यो जुमसोपन भन्छौँ क्या यसलाई कूटनीति के हो यो? ठिकै हो, अहिले जे गरिराखेको छ मौनता के हो यो? के हो यसको अर्थ? के बुझ्छ भारतले, के बुझ्छ पाकिस्तानले?
होइन। यो कुटनीतिमा के हुन्छ त भने जेसुकै कुरा कुनै पनि इभेन्ट हुन साथै तुरुन्तै हतारिएर कुनै स्टेटमेन्ट दिनुभन्दा पनि त्यसले कस्तो विकसित रूप लिइरहेको छ, त्यसको ट्रेन्ड कस्तो छ। अघि मैले भने एउटा फिलिङको मात्र एकैछिन मलाई भनेको
सर यो सयौँ माइल युक्रेन रुसको विषय होइन के, यो नाकै अगाडिको विषय हो हाम्रो।
होइन, सुन्नु न,
अनि हामी त प्रत्येक क्षण क्षण हेरेर यसलाई के हो यसको विश्लेषण आउनुपर्छ होला।
मैले अघि पनि भनिसकेँ भारत र पाकिस्तानको युद्ध यो नयाँ कुरा होइन, 3 चोटि 4 चोटि भइसक्यो। तर अहिलेसम्म हेर्नुभयो भने सार्कको स्थापना भइसकेपछि मेजर वार भएको चाहिँ नि छैन है। बोर्डरमा एक्सचेन्ज भएको छ, टेरोरिस्टको जहिले पनि हुन्छ, आतङ्कवादी उहाँले भने जस्तै पाकिस्तानमा, अफगानिस्तान यी ठाउँहरू नै यस्तै मुस्लिम उसमा अलिकति टेरोरिस्टहरूको उर्वरा भूमि जस्तै भएको छ। त्यसमा विभिन्न शक्ति राष्ट्रहरूले पनि खेलेका छन्।
ओसामा बिन लादेनको कुरा गर्नुभयो भने त्यसलाई पालन पोषण गर्ने को थिए, कसले सिद्धायो भन्ने पनि छर्लङ्ग छ। अब लिबियामा छ, हमासको कुराहरू आइरहेको छ, मैले ल्याटिन अमेरिकाको हाइतीको कुरा गरेँ। यसकारण यहाँ कुनै कुनै शक्तिहरूले नै खेल गरेर तिनीहरूलाई नै सपोर्ट पनि गरिरहेको हुन्छ, तिनीहरूलाई नै पछि गएर विनाश पनि गरिरहेको यस्तो अवस्था छ होइन।
अनि मानिसहरूले के आशंका गरे भने तपाईँ पाकिस्तानमा द्वितीय सचिव भएर बस्नुभयो, भारतमा प्रथम सचिव भएर काम गर्नुभयो होइन, नेपाली नियोगमा त्यहाँ स्थित। कतिपयले के भन्यो भने अब टिआरएफ पनि अब पश्चिमा शक्तिले उगारे पनि हुनसक्छ भन्नेसम्मको आशंका गरे, त्यो हुनसक्छ?
अब हेर्नुहोस् कस्तो हुन्छ त भने अब यही भनेर भन्न अहिले मलाई कुनै पनि एभिडेन्स त्यो म
तपाईँ काम गरिरहँदा त्यस्ता खालका केही थियो खुफिया खबर?
होइन। यो त के थियो भने पाकिस्तान र भारतको चाहिँ नि कश्मीरको युद्ध जुन छ, कश्मीरको इस्यु बा 1947 वा त्योभन्दा अगाडिको ब्रिटिसको पालादेखि नै मिलाउन नसके, त्यसमा धर्मको कुराहरू नै आउँछ, मुसलमान हिन्दूको द्वन्द्वदेखि तपाईँ देखिरहेका कुरा हो भने कहिले पनि मिलेकै छैन नि। एउटा के छ त भने हामीले यो सार्कको कुरा गर्दाखेरि म के भन्छु भने सार्कले इकोनोमिक सोसियो इकोनोमिक कोअपरेसनलाई गरेर अलिकति ज्यालसम्म त्यसलाई सबड्यु भन्छ नि, त्यो दुईजनाको द्वन्द्व, दुईजनाको चाहिँ विषमता, दुईजनाको जुन दुश्मनी छ त्यसलाई चाहिँ नि केही हदसम्म मात्र त्यसलाई सबड्यु, यसलाई चाहिँ नि एउटा मित्रता नभए पनि कोअपरेसनको एउटा गाथाभित्र ल्याउन सकिन्छ कि भन्ने प्रयास त गरे हो नि होइन। अहिले म के भन्छु सुन्नु न, अहिले म फेरि के भन्छु भने अब अहिले कुरा पनि आयो, अब सार्क मृत प्राय, अब सार्क त झन् अब त झन् सार्कको एक्जिस्ट नै होला नहोला भन्ने कुराहरू पनि आइरहेको छ, जबकि भारतले सार्कको एक्जिस्टै चाहेको छैन भने पनि सार्क एउटा साउथ एसियन आइडेन्टिटी भनेको त्यसलाई कुनै अरू बिमस्टेकले या अरू सङ्घाई कोअपरेसन कुनैले पनि विस्थापित गर्न सक्दैन, त्यो छ है।
प्रयासमा भलाइ के भइरहेछ
र फेरि मैले फेरि भन्छु, छिमेकी फेर्न नसक्ने हुनाले एउटा थलो भयो भने, एउटा चौतारी भयो भने सबैजना आएर अहिलेको अवस्था नभए पनि भोलि आएर कुनै हात मिलाउने वा त्यसले अलिकति गर्ने थलो त होस् भन्ने त हुनु पर्यो नि।
होइन? त्यसो हो भने तपाईँले भने चाहिँ के? तपाईँले भने चाहिँ भारतले जे गरिरहेछ ठिकै छ, पाकिस्तानले जे गरिरहेछ ठिकै छ, नेपालले जे गरिरहेछ ठिकै छ, अनि हाम्रो सार्कले पनि अहिले मौनता साधिरहेछ ठिकै, सबै ठिकै हो।
सार्कले मौनता भन्ने कुरा भएन नि, सार्क होइन।
खोइ त सार्कले त केही गर्नु सक्थ्यो होला नि त होइन?
सार्कको मैले के भन्छु भने सार्क चाहिँ एउटा थलो, एउटा सुन्नु न, तपाईँ र हाम्रो दाजुभाइहरूको झगडा भयो भने दसैँमा आएर एकचोटि भेटघाट गरेर टिका लगाएर हात मिलाएर बा ढोकढाक गरेर एउटा केही एउटा त हुन्छ।
होइन अरू के
अब सार्क नै रहेन भने त त्यहाँ भारत र पाकिस्तान मैले भने छिमेकी फेर्न नसक्ने कहिले पनि उनीहरूको
मैले यहाँलाई सोध्न खोजेको चाहिँ कूटनीतिमा यसको अर्थ के हुन्छ? दुवै छिमेकी हुन् हाम्रा होइन, हामीले अथवा सार्कले अथवा हाम्रो परराष्ट्र मन्त्रालयले सरकारले दुवै छिमेकीलाई समस्याको समाधान संवादबाट खोज्नु आवश्यक छ,
त्यो त
त्यति चाहिँ भन्न सकिन्थ्यो कि?
संवादबाट त्यसको समाधान गर्ने, आतङ्ककारी विरुद्ध सप्रेसन भनेको त्यसलाई दमन गरेर सिद्धाउने।
त्यति भन्दाखेरि हाम्रो अस्तित्व पनि कहीँ देखिन्थ्यो कि? त्यति बोल्दाखेरि
मेरो विचारमा अस्तिको जुन अस्ति टेरोरिस्टहरूको विरुद्धमा, आतङ्ककारी विरुद्धमा गएको एउटा परराष्ट्र मन्त्रालयले स्टेटमेन्ट निकालेकोले केही हदसम्म त भनेको छ, कुनै देश विशेषलाई तोकेर भनेको छैन होला, तर त्यसले केही हदसम्म आतङ्ककारी विरुद्धमा हाम्रो आवाज बुलन्द र आतङ्ककारी विरुद्धमा हामी त्यसको विरोधमा कन्डेम गरेका छौँ भनेर त भनेको छ नि, त्यो त रुट कजलाई त एड्रेस भएको छ नि।
समस्या केही समाधान हुँदैन थियो? विज्ञान चाहिँ अब ठिकै छ, बोल्ला देश बोल्ला होइन, सार्क बोल्ला के होला। अब यसको प्रभाव चाहिँ अहिले जे अहिले भारतमा इन्धन अभावका हल्लाहरू चलिरहेका छन्, उसले आफ्ना जनतालाई भन्नु परिरहेको अवस्था छ होइन। हाम्रो जुन खालको निर्भरता छ भारतसँग त्यसले तत्काल हामीलाई प्रभाव पर्न सक्छ, हल्लै हल्लाले पर्न सक्छ, हुनसक्छ भोलि होइन।
एक्ज्याक्टली सप्लाई चेनहरू सबै डिस्ट्रप्सन हुन्छन्, किनभने बन्दरगाह थर्ड कन्ट्रीबाट आउने नि बन्दरगाह त्यही नै हो, बाटो त्यही नै हो, उहीँबाट आउने सप्लायरहरू पनि त्यही नै हुन्, सबै चिजहरू बन्द हुनसक्छ।
हो हो
अझ सेन्सिटिभ नेपालले अझ बुद्धि पुऱ्याएन भने हामीले त पहिले पनि दोष के लगाइरहेको छ, पहिलेको रिपोर्टहरूमा पनि पाकिस्तानी टेरोरिस्ट अर्गनाइजेसन नेपालको भूमि युज गरेको छ भनेर पहिले पनि त्यो रिपोर्टहरू निकालिरहेका छन्।
हो
अनि त्यो कारणले भारतले के गर्न सक्छ, नेपालमा अझ दबाब सिर्जना गरेर बोर्डरहरूमा आफ्ना सेक्युरिटी फोर्सेसहरू बढाउने, नेपालको सेक्युरिटी, किनभने नेपालको सेक्युरिटीमा उसले विश्वास गरेको छैन। तपाईँलाई एउटा कुरा भन्छु, म अस्ति झापाबाट सिलगढी गएको थिएँ, सिलगढीबाट सिलगढी जाँदाखेरि त उनीहरूले हाम्रो सामान चेक गर्नु, उसको देशमा छिर्नु ठिकै हो, फर्किने बेला पनि चेक गर्यो, सामान सबै निकालेर। म मेरो देश छिर्दैछु, मेरो सामान मेरो देशकोले चेक गर्छ नि, तिमीहरूले किन चेक गर्यो भनेर सोद्धा नि हामीले चेक गरिदिनुपर्छ, तिमीहरूको देशले केही पनि चेक गर्दैन।
तिनीहरूको सेक्युरिटीमा we don't believe. नेपालको चाहिँ उसले के भन्यो त्यो अफिसर, नेपालको सुरक्षा पनि हाम्रो जिम्मा हो, त्यही शब्द बोल्यो। अनि आयो नभन्दै नेपालको बोर्डरमा आयो म काँकरभिट्टामा, छिरो यसो गाडीबाट हेऱ्यो, के पनि चेक गरेन, के पनि चेक गरेन। यति चाहिँ बेपरवाह भनौँ न, इरेस्पोन्सिबल छ हाम्रो सेक्युरिटी सिस्टम होइन। उसले कसैले भन्दैन हात्ती छिराउँदा एयरपोर्टहरू पनि उनीहरू एकदमै कन्सियस छ यो कुरामा। त्यस कारण यसले के गर्छ भने भोलि पाकिस्तानले हाम्रो भूमिमा प्रयोग गर्छ, पाकिस्तानी आर्मी यहाँ आइरहेछन् होइन, हाम्रो चाहिँ स्टेटमेन्टहरू के स्टेटमेन्ट चाहिँ न्युट्रालिटी देखिन्छ, न्युट्रालिटी र पाकिस्तानी आर्मी यहाँ हो भन्दाखेरि हामी इन्डियाको पक्षमा छैनौँ, हामी चाहिँ पूर्वाग्रहित भएर चाहिँ छौँ भन्ने खालको देखिन्छ होइन। हाम्रो भनाइ के छ भने हामी स्पष्ट, अब यो अहिलेको कोल्ड वारको जमाना जुन किसिमको न्युट्रालिटीको पन त्यतिखेरको ल्याउँथ्यो त्यो रहेन कि अब you have to be, हामीलाई कुन कुन एलाइ गर्दाखेरि हाम्रो नेसनल इन्ट्रेस्ट फुलफिल हुन्छ त्यो एलाइ हामीले हुनुपर्छ। त्यही भएर त होला नि हामीले युक्रेनको पक्षमा अमेरिका युक्रेनको सपोर्ट गरे होइन नि त, त्यो अमेरिकालाई सपोर्ट गरे हो, त्यो अमेरिकाले दबाब, किन अमेरिकासँग हामीले एलाइ भएर बस्दाखेरि हामीलाई फाइदा छ भनेर गरेको हो नि त। त्यहाँ न्युट्रालिटी त त्यहाँ हराइसक्यो। र अहिले पनि हामीले के छ भने हामीलाई पाकिस्तानभन्दा पनि पाकिस्तान रङ पोजिसनमा हुन्छ र राम्रो पक्ष के छ भने भारतलाई सपोर्ट गर्दा हामीलाई राम्रो हुन्छ, उसले खुल्ला सपोर्ट, किन उसले पनि भोलि भोलि विचार गर्छ नि त, यस्तो दुःखको बेलामा मलाई सधैँ दुःख सहयोग नगर्ने, दुःखको बेला त न्युट्रल बस्ने
खुलेरै समर्थन गर्नुपर्छ। अनि पाकिस्तानसँगको पनि त एउटा दौत्य सम्बन्ध लामो समयदेखिको दौत्य सम्बन्ध छ नि त होइन, त्यसलाई असर गर्दैन?
होइन। उसले पाकिस्तानबाट
अनि प्रश्न किनभने हामीले समर्थन गर्दैमा भारतलाई खासै केही प्रभाव पर्ने होइन, समर्थन गरे नगरे पनि त्यसले एउटा अर्को छिमेकी रिसाउने हो कि?
पर्छ, किन पर्दैन, उसलाई पर्छ त। तपाईँको इन्टरनेसनल तपाईँ अहिले मिडियामा हेर्नुहोस्, इन्टरनेसनली के भनिरहेछ भने उनीहरूले भारतलाई एउटा पनि छिमेकी देशमा राम्रो सम्बन्ध छैन, एउटा पनि छिमेकी देशले उसलाई मन पराउँदैन, कसै उसको पक्षमा पनि बोल्दैन भनेर उनीहरूको डिप्लोमेटहरू बोलिरहेछन्। उसलाई असर त पर्छ नि, डेफिनेटली पर्छ, किन छैन मसँग हो एक्ज्याक्टली उसले यतिखेर हो एक्ज्याक्टली पर्छ, तर सच्चिने सुरुवात हामीले गरेको हुन्न र उसँग किन पर्खिनु पर्यो?
त्यो त यथार्थ हो नि त। हिजो भारतले के गर्यो होइन, त्यसमा त भारत सचिनु पर्ला नि त।
उसले राम्रो गरोस् अनि हामीले राम्रो गर्छौँ किन भन्नु पर्यो? अहिले ऊ दुःखमा छ, अहिले हामी त तेरो दुःखमा हामी साथ छौँ भन्न सक्दैनौँ हामीले, अनि त भोलि उसले पनि हेर्छ।
हो पूर्वराजज्यू, त्यो किसिमको कुटनीति हुनुपर्छ उहाँले, नन अलाइन्ड होइन अलाइन, आफ्नो स्वार्थ र राष्ट्रिय हितको सन्दर्भमा।
अब अहिले परराष्ट्र नीति हाम्रो एलाइन किसिमबाट परिवर्तन नभइसकेको अवस्थामा के गर्नु?
होइन, नीति त आवश्यकता अनुसार परिवर्तन गर्नुपर्छ नि त।
त्यो एकजना बा कसैको एउटा कुनै गुटले बा पार्टीले चाहेर मात्र भएन। यो मैले भने नि, यो सुरक्षा नीति र परराष्ट्र नीति भने राष्ट्रको नीति हो। यो चाहिँ नि राष्ट्रकै नीति भएर बस्नुपर्छ। अब कोही
तपाईँलाई त्यो लाग्छ हामी नन अलाइनबाट अलाइन दिने समय आएको आउँछ, किनभने त्यो शीत युद्धको 90को दशक होइन यो।
अब नेपाल अहिलेको नेपालको भू राजनैतिक अवस्था हेर्दाखेरि दुईटा ठुला शक्ति राष्ट्र जुन भनौँ न को बिचमा बस्दाखेरि अहिले त्यही भनेर गर्नलाई मेरो विचारमा त्यति अवस्था आइसकेको छैन है। त्यसकारण कसैको अलाइन
हाम्रो परराष्ट्र नीति जे छ त्यो आवश्यक छ, यही सान्दर्भिक छ,
यो नन एलाइन नै भएर बस्नु सक्नुपर्छ। नन एलाइन हुन सकेन भने
सकिँदो रहेनछ नि त,
सानो राष्ट्रलाई गाह्रो पर्छ।
सकिँदो रहेछ नि त। ठुलो हावा चलेपछि त्यो त टिल्ट हुनुपर्ने बाध्यता हुँदो रहेछ, जुन युक्रेनमा भयो।
अब सके धेरै यो नेपालकै मात्र नलिउँ न, संसारमा झन्डै करिब
उहाँले भन्नुभयो, विज्ञानजीले खुलेर भन्नुभयो, त्यो कहाँ युक्रेनको समर्थन थियो र?
अमेरिकासँग
200वटा राष्ट्र छ, 200वटा
त्यो अमेरिकाको समर्थन थियो। जब अमेरिका पर हट्यो अनि यहाँ महाराजगञ्जको दूतावासबाट पनि त्यो तुल हट्यो, हामी पनि हट्यौँ।
त अमेरिकाले भनेरै गरे हो नि त समर्थन पनि, उसले स्पष्ट
हो, अनि यथार्थ त यथार्थ डिप्लोमेसी पनि बोलिन्छ नि, बोलिन्न?
अनि शक्ति राष्ट्रहरूको अहिलेको के छ भने उनीहरूको if you are not with us you are against us, उनीहरूको भनाइ त्यही हो।
होइन। यो हामी जुन हेर्नुहोस्, हामी
त्यो त दादागिरी भयो होला नि त फेरि विज्ञान।
होइन, अब दादागिरी त अब के गर्न सकिन्छ हो, त्यही हाम्रो स्वार्थ के छ होइन, हाम्रो इन्ट्रेस्ट जस्तै अहिले भारतलाई चाहियो नि
अनि हाम्रा पनि राष्ट्रिय स्वार्थ छ नि भने उनीहरूसँग टाँस्यो भने मात्रै उनीहरूका हुने, हामीले पनि भन्न सक्नु पर्ला नि त, उनीहरूको मात्रै विश्व हो र भने यो मानव सभ्यता उनीहरू मात्रै।
त्यो होइन एक्ज्याक्टली, तर उसको कहाँ कहाँ चाहिने ठाउँ छ, जस्तै अहिले चाहियो नि त उसलाई, भारतलाई अहिले चाहियो होइन, संयुक्त राष्ट्र ठाउँको चाहियो ठाउँमा हो, चाहिए ठाउँमा त उसले चाहिने बेलामा हामीले तँलाई यो ठाउँमा हामीलाई चाहिन्छ, हामी तँलाई सहयोग गर्छौँ, यो बेलामा हामीले सहयोग गर्नु, त्यतिखेर कुरा गर्ने हो नि त।
ए चाहिए ठाउँमा त आतङ्कवादको विरोध गरेकै छौँ।
अहिले तपाईँको यतिखेर चाहिँ छिस्के कुरा गरिदिने, उसलाई रिस उठ्ने इन्सेन्सिटिभ कुराहरू गरिदिने, उसको झगडा भइरहेको अवस्थामा अर्का शत्रु राष्ट्रको सेनाहरू बोलाइदिने, अनि हामी चाहिँ त्यस्तो गर्ने, अनि त्यो सस्पेन्ड गर्नुपर्छ नि, त्यो त अहिलेलाई होल्ड गर्नुपर्छ नि, यो टाइमको टाइमिङलाई हेर्नु पऱ्यो नि, कुन टाइमिङमा के भइरहेछ भन्ने कुराहरू।
अनि त्यो त नियमित प्रक्रिया अन्तर्गत थियो होइन, केही समय अगाडि भएको।
त्यहाँदेखि यो सबै चाहिँ ब्यालेन्स गर्नुपर्छ र ब्यालेन्स संसारलाई ब्यालेन्स गर्दा गर्दै आफ्नो जसले ठुलो इम्प्याक्ट पार्छ हामीलाई, एकदमै ठुलो। कश्मीरको कुरा हेर्नुहोस् न, कश्मीर त स्वतन्त्र राष्ट्र थियो त कुनै बेला, स्वतन्त्र राष्ट्र भारत इन्डिपेन्डेन्ट, यो इन्डियामा गाम्ने कि पाकिस्तानमा जब उनीहरूको पार्टिसन भयो कहाँ कता जाने भन्दाखेरि इन्डियामा जाने कि यसमा जाने भनेको त छुट्याउँदाखेरि आधी आधी लगे त, अलिकति 60-70% यता इन्डियामा भयो होला, 30% या 40% पाकिस्तानले लिएर गयो होइन। भोलि उनीहरूको राष्ट्र टुक्रायो त भोलि उनीहरूको ठुलो राष्ट्रहरूको द्वन्द्वमा भोलि तपाईँ हामीले चाहिँ भारत चाइना र उनीहरूले पनि मिलेर हामीले त्यो गर्न सक्छन्, आधा आधा लान सक्छन्, जे पनि हुनसक्छ। हिन्दू राष्ट्र थियो त्यो पनि, फेरि हिन्दू राष्ट्र हो नि कुनै बेला कश्मीर, हिन्दूहरू थिए बाहुल्य, त्यहाँ आएर हरिसिंह हो त्यहाँको लेटेस्ट किङ पनि जो चाहिँ हिन्दू थियो, त्यहाँ मुस्लिमहरूको यस्तो किसिमले इन्फिल्ट्रेट भइदिए, यसरी इन्फिल्ट्रेट भइदिए कि त्यहाँ अहिले मुस्लिमहरूको बाहुल्य छ, मुस्लिमहरूको बाहुल्य भएको छ त्यो काश्मीर भन्ने ठाउँ हो कि। त्यहाँदेखि कस्तो भने हामी एकदम सेन्सिटिभ ठाउँमा छौँ। हामीले के गरेछौँ, हाम्रो नयाँ संविधान आयो 2015देखि हेर्नुहोस्, माओइस्ट आइसकेपछि माओइस्टहरू पनि बढे, मिसनरिजहरू बढे, दुनियाँ बढे। हामी हिन्दू राष्ट्र हिन्दुत्वको कारणले गर्दाखेरि पनि उनीहरूले हामीले हिन्दू हो भन्ने छानेर नेपाली मारेछन्, त्यहाँ धर्मकै कुरा निकालेको छ नि त, सही छैन?
त्यो त तपाईँले भन्दै गर्दा अब तपाईँले संवेदनशीलताको कुरा गर्नुभयो, त्यसो भने त हामीले त कसैको कोहीप्रति संलग्न हुनु झन् खालको खतरा होला नि त। जस्तै पाकिस्तानसँग अहिले चिन
हामी संलग्न नभए पनि संलग्न भयो कि भएन, त्यहाँ त्यो एउटा नेपाली है, त्यो हिन्दू भएको कारणले मारे कि मारेन, अटोमेटिकली हामी संलग्न छौँ कि
सुन्नुहोस् न, अहिले त्यो त त्यो आतङ्कवादको कुरा हो। मैले चाहिँ पाकिस्तानको भारत पाकिस्तानको सवालमा भारतको मात्रै हामीले निरपेक्ष समर्थन गर्ने हो भने पाकिस्तान त एक्लो छैन फेरि, हेर्नुहोस् त, सँगै हाम्रो अर्को छिमेकी चिनको समर्थन छ। यसको अर्थ पाकिस्तानको विरोध चिनको पनि विरोधको रूपमा बुझिन सक्छ। त्यसकारण यो संवेदनशीलता असंलग्नता नै उचित हुन्छ भन्ने कुरो देखाउँदैन यसले?
होइन। असंलग्नता मलाई उचित हो जस्तो लाग्दैन, मलाई लाग्दैन।
लाग्दैन है तपाईँलाई? लाग्दैन? तपाईँलाई लाग्दैन?
मैले त अघि भनिसकेँ, हामीले नेपालको भू राजनीतिक अवस्था हेर्दाखेरि असंलग्नताको चाहिँ नि अङ्गीकार गरिराखेको कुरालाई हामी डेबिट हुन सक्छौँ
तपाईँ चाहिँ त्यो पुरानै स्कुल अफ थटबाट बुझ्नुहुन्छ होइन? मैले तपाईँलाई सोधेको थिएँ, तपाईँले त्यो पुरानै स्कुल अफ थटबाट सोच्नुहुन्छ, नयाँ ढङ्गबाट सोचौँ न, आउट अफ बक्स पनि सोचौँ यतिखेर, हुन्न त्यसो गर्दा?
होइन। त्यो व्यवहारमा नहुने एकछिन देख्दाखेरि मात्र हुने, त्यसपछि फेरि हामीले अर्को ठुलो समस्या झेल्न पर्ने स्थितिमा किन गर्ने?
अनि रुस युक्रेनको सवालमा अमेरिकाको पछि लाग्दा तपाईँहरू चुपचाप हुनुहुन्थ्यो फेरि, राजदूत पूर्व राजदूतज्यूहरू पनि, अथवा
हामी होइन नि, हामी कहाँबाट कुरा गर्ने?
अनि तपाईँहरू सबैका त्यो देशका एउटा डिस्कोर्स निर्माण हुनु पर्थ्यो, भएन?
हामीले होइन, एउटा नेपाल परराष्ट्र मन्त्रालयले परराष्ट्र नीतिको एउटा सर्टेन एउटा मापदण्डहरू एक त बेसिक छ संविधानबाट प्रभावित र अघि मैले भनिहालेँ विभिन्न भू राजनीतिक अवस्थाको कारण। दोस्रो कुरा चाहिँ नि कुन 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 इस्युमा युएनमा भोटिङ हुँदाखेरि कसको समर्थन गर्ने होइन, कसैले सानो राष्ट्र या अरू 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 साना अरू अरू चाहिँ निर्दयी राष्ट्रलाई आक्रमण गर्दाखेरि त्यसको विरुद्ध गर्ने आवाज उठाउने होइन, त्यो सबै कुरा त एउटा हामीले एउटा सिद्धान्त बनाइसकेका छौँ, त्यसै आधारमा गइरहेका हुन्छौँ। त्यस कारण युक्रेनको कुरा गर्दाखेरि युक्रेनमा कुनै बखतमा हामीले युक्रेनको समर्थनमा गऱ्यौँ भने कुनै कुराहरू अब कैयौँ कुराहरू जुन प्यालेस्टाइन र इजरायलको कुरा गर्नुहोस्, कतिपटक हामीले इजरायलको कुरामा पनि समर्थन दिइरहेका हुन्छौँ, कतिपय ह्युमानिटेरियन काउन्टहरूमा प्यालेस्टाइनको गरेका हुन्छौँ। त्यस कारण अवस्था हेरिकन युएनले आएका रेसोल्युसनको अवस्था हेरिकन नेपालले आफ्नो सिद्धान्त बनाएको छ, त्यो अनुसार चाहिँ हामीले समर्थन गरिरहेका छौँ।
त्यो ठिकै छ, ठिकै छ त्यो।
त्यसमा अलिकति भन्छु है त, युक्रेनले हाम्रो जस्तै उसले के सोच्यो भने यो रसियासँग मात्रै मिलेर हुँदैन, अमेरिकासँग पनि मिल्नुपर्छ भनेर पछि आफ्नो राष्ट्र जोगाउन भन्ने उसले किसिमले लाग्यो होइन, पावर ब्यालेन्स गर्नुपर्छ। अन्तिममा अमेरिकाले सहयोग गर्यो, अहिले आएर अमेरिकाले के गर्यो त? भोलि आज हामी इन्डियालाई चिढाउँदै गर्दा भोलि इन्डियाले नेपालमाथि आक्रमण गर्दाखेरि हामीलाई अमेरिकाले सहयोग गर्छ, चाइनाले सहयोग गर्छ, हामीलाई क्याप्चर गर्न सक्दैन भन्ने आशले इन्डियालाई चिढ्याएर बस्नु मिल्छ त? मिल्दैन नि त। जसरी युक्रेनले रसियालाई चिढ्याएर बस्यो, उसँग मिलेर बस्या भए त, ऊ दुईटा मिलेर आफू एकअर्कामा मिलेर बस्या भए त यो अवस्था आउँदैन थियो, यत्रो मान्छे मारिँदैन थियो।
होइन, मिल्नै नसक्ने अवस्था पनि त आउँछ नि त फेरि।
अहिले खनिज होइन, मिल्न नसक्ने अरूले गराउँछन्, त्यसमा आफू त्यसमा चाहिँ एक्टर भएर चाहिँ उनीहरूको पपेट भएर हिँड्ने शासकहरू होइन, अरूले बनाएका हुन् नि त सबै कुराहरू। मिल्न नदिने आफ्नो अहिले अमेरिकाले खनिज सम्झौता सबै लियो त, लिएन त, उसले निस्वार्थ माया गरेर रहेछ त। त्यहाँदेखि हामीलाई कसैले बाहिर कन्ट्रीहरूले उसको स्वार्थ पुरा नहुने बित्तिकै हामीलाई भोलि भारतले नै लियो भने बोल्नेवाला छैन। उसको स्वार्थ भोलि अमेरिकाको स्वार्थ, चाइनाको स्वार्थ चाहिँ भारतकै पक्षमा चुप्प लाग्दाखेरि हुने देखियो भने नेपाललाई उसले भोलि आफ्नो बनाउँदाखेरि पनि बोल्नेवाला त छैन। त्यहाँदेखि उसले नेपाललाई हाम्रो नबनाउने किसिमको हाम्रो डिप्लोमेसी के हुनसक्छ त, हाम्रो कुटनीति के हुनसक्छ त? त्यसतर्फ चाहिँ ध्यान दिएर भारत छिमेकीसँग मिलेर बस्ने र भारतसँगै हामी आफ्नो चाहिँ, किन हरेक कुरा हाम्रो जोडिएकै छ।
हामीले त्यो चाहेर पनि भारतसँग हामी मिल्दैनौँ भनेर त्यो हुनै सक्दैन।
त्यसो पनि त भने छैन नि, भनेको छ र हामी भारतसँग मिल्दैनौँ त भनेको छैन,
होइन, यो तपाईँले अघि भन्नुभएन मिडियामा हामी नेपालीहरू के भन्छ, भारतलाई गाली गरेपछि हामी बढी राष्ट्रवादी भयो, त्यसरी हुन्न।
राष्ट्रवादी भन्छ।
त्यसले त राष्ट्रलाई त ठुलो घाटा पुगिरहेको छ।
आज नेपाल स्थित भारतीय दूतावास अगाडि प्लेकार्ड बोकेर त्यो युद्धको विरोध गर्न पनि गएका छन् अभियन्ताहरू, होइन? ठिकै हो। सामाजिक सञ्जाल हेर्ने भने अहिले यस्तो देखिन्छ कि यो उरेक लाग्दो देखिन्छ। यही हो नि त मनोविज्ञान। यो कुरो भारतलाई राम्रोसँग थाहा छ। हुन त भारतका कतिपय त्यस्ता रवैयाले गर्दाखेरि पनि एन्टी इन्डियन सेन्टिमेन्ट नेपालमा बढेको हो।
होइन, भारतमै पनि यस्तो किसिमको विरुद्ध आउन सक्छ। त्यो आउँदैमा त्यो डेमोक्रेसीमा त्यस्ता किसिमको घटनाहरू भइ नै रहन्छ। अमेरिकामा अहिले ट्रम्पको विरुद्धमा कति प्लेकार्ड बोकेर हिँडिरहेको छ, नेपालमै पनि हिँड्छ। हाम्रो त्यो अब के अरे 1989को नाकाबन्दी हुँदाखेरि, तेस्रो नाकाबन्दी 13 महिनाको हुँदाखेरि म नयाँ दिल्ली दूतावासमै थिएँ। त्यहाँ हरेक दिन चाहिँ नि नेपाली या भारतीयहरू प्लेकार्ड बोकेर ढोकामा आएर विभिन्न नाराहरू लगाएर जान्थे। होइन, त्यो त डेमोक्रेसीमा भइ नै रहन्छ के, भइ नै रहन्छ।
के भारतको विरोध गर्दै, भारतको विरोध गर्दै?
भारतको विरुद्ध पनि गर्थे, नेपालको लागि पनि नेपालको विरुद्धमा पनि बोलेका थिए होइन। तर नेपालको पनि त त्यो 13 महिनाको नाकाबन्दी राजीव गान्धीको बखतमा केही कारण त देखाएको थियो नि। अब यहाँ चिनबाट हतियार ल्याए यताउति भन्ने कुराहरू, विभिन्न इस्युहरू, वर्क पर्मिटको नेपालले भारतीयहरूलाई वर्क पर्मिटको लगाए भन्ने कुराहरू थिए। त्यसका एक पक्ष जो भिक्टिम छ उनीहरूले अर्को पक्षबाट प्लेकार्ड लिएर आउँथ्यो भने अर्को पक्षले अर्को पक्षबाट आउँथे। त्यसकारण यो डेमोक्रेसीमा भइ नै रहन्छ। त्यसकारण यस्ता कुराहरूलाई ठुलो कुरा ठान्नु चाहिँ हुन्न जस्तो लाग्छ।
ल अब युद्ध नहोस् भन्ने शुभेच्छा बाहेक के नै गर्न सक्छ र नेपालले? त्यही पनि गरिरहेको छैन त, हामीले त त्यही गर्ने हो होइन। भइहाल्यो भने चाहिँ कुन हदसम्म हुनसक्छ, यहाँलाई चाहिँ के आङ्कलन छ?
अब न्युक्लियर लेभलमा जाँदैन होइन, किनभने भारत र पाकिस्तानको मिलिटरी पावर होइन धेरै डिफ्रेन्सेस छ, धेरै फरक छ। जति लेभलमा हायर लेभलमा लडाइँ हुँदै जान्छ, इन्डिया माथि हुँदै जान्छ, इन्डियाको डोमिनेन्स हुन्छ। स्क्यालेसन जति बढ्दै जान्छ त्यो अवस्थामा गयो भने पाकिस्तानलाई त्यो थाहा छ कि उसले युद्ध जित्नेवाला छैन।
तर यस्तो हुन्छ नि, रुस युक्रेनले त के देखायो भने यसलाई लामो समय लम्ब्याउन सकिँदो रहेछ नि त, होइन?
त्यो इन्टरनेसनल प्लेयरहरूले झार्न पनि सक्छन् त्यो होइन, त्यसलाई बढाउन पनि सक्छन्, त्यसलाई
अनि त त्यो त चाहन सक्छन् होइन। भोलि चिनलाई पनि इन्गेज गराइदिन पाए त कन्टेन्ट गर्ने जुन प्रयास भइरहेको छ चिनको यो इकोनोमिक डेभलपमेन्टलाई भन्ने कुरो आइरहेको छ, त काहीँ न काहीँ चिनलाई पनि संलग्न बनाउन सकियो भने यो युद्धमा भन्ने चासो त होला धेरैको।
धेरैको छ, हुन्छ
चिन पाकिस्तान एकातर्फ अनि भारतसँग अथवा अरू सक्यो, त्यो हुनसक्छ नि, किनभने त्यसका निमित्त प्रोक्सी यस्ता खालका सङ्गठनहरू तयार पारिदिएको भन्ने छ।
हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ त्यति साह्रो यिनीहरूले त बुझिसकेका छन् नि कुरा होइन, त्यति पहिले पनि त्यति लामो जाँदैन धेरै।
कुरो कसले बुझ्या?
अन्त पाकिस्तानले पनि यिनीहरूको अहिले म एनालाइसिस यिनीहरूको हेरिरहेको छु, पाकिस्तानले पनि के गरिरहेको छ भने अब त्यो दम्म त देखाइरहेछ, भित्र डराएको छ, युद्ध भर्सक रोकियो रोकियो भने हो, एक्ज्याक्टली हो, भारत पनि डराएको छ, किनभने न्युक्लियर वारै भइदियो भने you never know, एकैछिनमा कसैले
त्यो त भारत पनि डराएको छ नि, उसले पनि अन्तर्राष्ट्रिय थुप्रै शक्तिहरूलाई भनिराखेको छ। होइन, जुनसुकै युद्ध पनि गलत हुँदो रहेछ नि त। जस्तो रुस हेर्नुहोस् त के भइरहेछ अहिले, युक्रेनसँगको युद्धमा कति नराम्रो फस्दै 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 गइरहेछ होइन।
त्यहाँ पनि गाह्रो परिरहेको छ, फाइदा कसलाई भयो अहिले? अमेरिकालाई फाइदा भयो त्यो युद्धमा पनि होइन।
अनि त
त्यहाँदेखि यो त यिनीहरूले त्यति लामोसम्म त जान्छन् जस्तो लाग्दैन। उसले पनि के भनिरहेको छ, उसले बन्द गर्ने बित्तिकै हामी बन्द गरिहाल्छौँ, उसले हान्न बन्द गर्ने बित्तिकै हामी बन्द गर्छौँ भनिरहेछन् होइन। मलाई जहाँसम्म लाग्छ अघि उहाँले भन्नु यो श्रृङ्खलाबद्ध रूपमा पहिले पनि भइरहेको हो, सडन पोइन्टमा आएर चाहिँ धेरै नै एस्कालेट हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन।
ल निकैतिर कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। त्यसो भए पूर्व राजदूतज्यू, यहाँलाई के लाग्छ अन्तमा भनिदिनुहोस् त।
म उहाँको कुरामा यस कुरामा समर्थन छु कि दुई तीनचोटि पहिले पनि लडाइँ नै भइसकेका हो, एक्सचेन्ज भएको थियो बोर्डरहरूमा, काश्मीरको इस्यु हो, आतङ्कवादी सधैँ इस्यु हो। त्यस कारणले अब यो चाहिँ नि दुईटै देशको लागि फाइदा पनि छैन, रिजनमा अन्य देशहरूको लागि पनि लडाइँबाट फाइदा नहुने हुनाले कुनै पोइन्ट पछि टर्न भएर मेरो विचारमा यसलाई चाहिँ नि नेगोसिएसनबाटै समाधान गर्नुपर्छ। त्यसलाई कुनै अहिले शक्ति राष्ट्रहरूले त देखाइ नै सकेको छ, अमेरिकाले पनि देखाइसकेको छ, रुस चिनले पनि भनिरहेको छ संयम अप्नाउनु भने। त्यस कारण कुनै बिन्दुमा आएर यो चाहिँ नि लडाइँ त न्यूनीकरण।
बिस्तारै तनाव न्यूनीकरण भएर संवादबाट समाधान खोज्लान् भन्ने अपेक्षा गरौँ हामीले, होइन त?
त्यो युएले इनिसिएट गरेको छ जस्तो पनि बुझिएको छ अलरेडी, त्यो बिहाइन्ड the scene त्यो
एक्ज्याक्टली।
हजुर
नेगोसिएसनलाई, अनि त्यति साह्रो एस्कालेट हुन्छ जस्तो लाग्दैन।
हुन्छ, त्यही नै होस्, छिटोभन्दा छिटो यो समस्या समाधान होस् संवाद मार्फत।
युद्धले दुवैलाई क्षति गर्छ, मानवतालाई क्षति गर्छ। युद्धले समस्याको समाधान दिँदैन, इतिहासले त्यही भन्छ। त्यो होस् भन्ने शुभेच्छासहित समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
धन्यवाद।
हस् हस्। भारत पाक तनाव नेपाल प्रभाव यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक विज्ञान प्रसाई र पूर्व राजदूत प्रद्युम्न शाहसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।